स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष अङ्कमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि 50वटा अति महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। आजको पहिलो प्रश्न छ, तलका मध्ये सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? सबैभन्दा छोटो दिन हुने ग्रह तलका मध्ये कमा छ पृथ्वी, अप्सन खमा शनि, अप्सन गमा अरुण र अप्सन घमा वरुण छ। यो तल दिएका मध्ये सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो त? हो, शनि हो। प्रश्न नम्बर 2 मा ब्रह्माण्डमा सबैभन्दा बढी पाइने तत्त्व तलका मध्ये कुन हो? युनिभर्समा सबैभन्दा बढी पाइने तत्त्व कुन हो त? क हाइड्रोजन, ख नाइट्रोजन, ग हिलियम र घ आर्गन। सबैभन्दा बढी पाइने तत्त्व के होला? हो, यो चाहिँ हाइड्रोजन हो। प्रश्न नम्बर 3 मा दिएका मध्ये कुन भनाइ सही छैन? कुन भनाइ गलत छ भनेको कमा छ युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ, पेनिन्सुला पेनिन्सुला। खमा छ एटलास पर्वत दक्षिणी अमेरिकाको अमेरिकी महादेशमा अवस्थित छ। गमा छ ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलिया महादेशमा अवस्थित छ, ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलिया महादेशमा छ। र घमा छ सुपेरियर ताल उत्तर अमेरिकी महादेशमा अवस्थित छ। तलका भनाइमध्ये कुन चाहिँ भनाइ गलत छ त? हो, यो चाहिँ एटलास पर्वत दक्षिणी अमेरिकी महादेशमा अवस्थित छ भन्ने भनाइ चाहिँ गलत छ। प्रश्न नम्बर 4 मा हेरौँ, विश्वको सबैभन्दा गहिरो नदी कुन हो? अप्सनहरू दिएका मध्ये कमा नाइल, खमा मिसिसिपी, गमा अमेजन र घमा कङ्गो। सबैभन्दा गहिरो नदी कुन हो त? हो, यो चाहिँ कङ्गो नदी हो, कङ्गो नदीलाई मानिन्छ। प्रश्न 5 मा शान्ति पिक हिमालको उचाइ कति छ? शान्ति पिक हिमालको उचाइ कति छ? कमा 7591 मिटर, अप्सन खमा छ 7550 मिटर, अप्सन गमा 7541 मिटर र अप्सन घमा 7213 मिटर। शान्ति पिक हिमालको उचाइ कति छ त भन्दाखेरि 7591 मिटर। प्रश्न नम्बर 6 मा कर्णाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूमि ओगटेको छ? कर्णाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूमि ओगटेको छ? कमा छ 17.01%, खमा 18.97%, गमा 19.66% र घमा छ 20.01%। कर्णाली प्रदेश सबैभन्दा ठुलो प्रदेश हो क्षेत्रफलको आधारमा। यसले कति प्रतिशत भूमि जग्गा अथवा जमिन ओगटेको छ त? 18.97%। प्रश्न नम्बर 7 मा पेट्रोलियम पदार्थका लागि तलका मध्ये कुन स्थान प्रसिद्ध मानिन्छ? पेट्रोलियम पदार्थको लागि कमा कोइलाबास, खमा सिन्धुपाल्चोक, गमा भोजपुर र घमा गोदावरी। पेट्रोलियम पदार्थका लागि तलका मध्ये कुन स्थान प्रसिद्ध मानिन्छ भनेको यो चाहिँ कोइलाबास। प्रश्न 8 मा झुमरा नाच कुन जातिमा प्रचलित नाच हो? कमा मगर, अप्सन खमा गुरुङ, अप्सन गमा थारू र अप्सन घमा चाहिँ राई। झुमरा नाच चाहिँ कुन जातिमा प्रचलित नाच हो त भन्दाखेरि यो चाहिँ थारू जातिमा प्रचलित नाच हो। प्रश्न 9 मा मलाउको युद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? नेपालको इतिहाससँग सम्बन्धित प्रश्न छ। मलाउको युद्धमा नेपाली सेनाको नेतृत्व चाहिँ क भक्ति थापा, ग अमरसिंह थापा, अप्सन गमा छ वीर बलभद्र कुँवर र घमा रणवीर सिंह थापा। मलाउको युद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका हुन्? अमरसिंह थापाले गरेका हुन्। प्रश्न 10 मा दोस्रो विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्धको समयमा को थियो? कमा जुद्ध शमशेर, ख भीम शमशेर, ग चन्द्र शमशेर र घमा देव शमशेर। दोस्रो विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री को थिए? हो, जुद्ध शमशेर थिए। प्रश्न नम्बर 11 हेरौँ, 4 शहीद मध्ये सबैभन्दा पहिला मृत्युदण्ड पाउने शहीद को थिए? को हुन्? कमा छ दशरथ चन्द्र, खमा धर्मभक्त माथेमा, कमा शुक्रराज शास्त्री र घमा गङ्गालाल श्रेष्ठ। 4 शहीदहरूमध्ये सबैभन्दा पहिला मृत्युदण्ड पाउने शहीद को थिए त? शुक्रराज शास्त्री। प्रश्न 12, बुढी गण्डकी जलविद्युत आयोजनाको कुल लागत कति छ? बुढी गण्डकी जलविद्युत आयोजनाको कुल लागत कति छ? रु कमा छ रु 260 अर्ब, खमा रु 280 अर्ब, गमा रु 320 अर्ब र घमा रु 330 अर्ब।
बुढी गण्डकी जलविद्युत आयोजनाको कुल लागत कति हो? 260 अर्ब। प्रश्न नम्बर 13, सबैभन्दा बढी मकै उत्पादन हुने प्रदेश कुन हो? अप्सन छ क मधेस प्रदेश, ख गण्डकी प्रदेश, ग लुम्बिनी प्रदेश र घमा कोशी प्रदेश। तल दिएका मध्ये सबैभन्दा बढी मकै उत्पादन हुने प्रदेश हो कोशी प्रदेश। प्रश्न 14मा विराटनगर धरान सडक खण्डलाई के नामकरण गरिएको छ अथवा के नामकरणले चिनिन्छ? विराटनगर धरान सडक खण्डलाई के भनिन्छ? क भक्ति राजमार्ग, ख सिद्धिचरण राजमार्ग, सिद्धिचरण मार्ग र ग पुष्पलाल मार्ग र घमा भूमिशेर्चन मार्ग। विराटनगर धरान सडक खण्डलाई को नाम के हो त? भक्ति राजमार्ग। प्रश्न 15मा जैविक विविधताको प्रकारमा तल कुन पर्दैन? बायोडाइभर्सिटीको प्रकारहरू छन्, त्यसमा कुन पर्दैन? क वंशाणुगत विविधता, ख पारिस्थितिक प्रणालीगत विविधता, ग पशु पन्छीगत विविधता र घमा प्रजातिगत विविधता। यो जैविक विविधता जुन बायोडाइभर्सिटीका मुख्य तीन प्रकार छन् तीमध्ये तलको मध्ये कुन चाहिँ पर्दैन त भन्दाखेरि हो पशु पन्छीगत विविधता भन्ने चाहिँ छैन। चाहिँ प्रजातिगत, पारिस्थितिक र वंशाणुगत तीनवटा छन्। प्रश्न नम्बर 16मा म्याडम क्युरीको जन्म कुन देशमा भएको थियो? म्याडम क्युरी क अमेरिका, ख बेलायत, ग बेल्जियम, घ पोल्यान्ड। म्याडम क्युरीको जन्म चाहिँ कुन देशमा भएको थियो? हो यो चाहिँ पोल्यान्डमा भएको थियो, पोल्यान्डमा। प्रश्न 17, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाली राष्ट्रहरूबाट कति सदस्य रहने व्यवस्था छ? युएनओको आर्थिक तथा सामाजिक परिषदमा एसियाली राष्ट्रहरूबाट कति सदस्य रहने व्यवस्था छ? ख 10, ख 11, ग 12 र घ 13। कति राष्ट्र रहने व्यवस्था छ त, प्रावधान छ त भन्दाखेरि 11 राष्ट्र। प्रश्न नम्बर 18, सार्कका प्राविधिक समितिमा तलको कुन पर्दैन? सार्कका प्राविधिक समितिमध्ये तलको कुन पर्दैन? क यातायात, ख वातावरण तथा वन, ग कृषि तथा ग्रामीण विकास, घमा शिक्षा तथा संस्कृति। सार्कका प्राविधिक समितिहरूमध्ये कुन पर्दैन भन्दाखेरि यो शिक्षा तथा संस्कृति भन्ने समिति चाहिँ छैन। प्रश्न 19मा हेरौँ, राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा अनुसार नेपालको कुल साक्षरता कति छ? सजिलो प्रश्न छ। कमा 75.2%, खमा 76.2%, गमा 77.2% र घमा 78.2%। यो कति हो त भन्दाखेरि यो 76.2% हो। सजिलो प्रश्न छ, 20औंमा छ। 16औं योजना अन्तर्गत सुशासनका राष्ट्रिय लक्ष्यका सूचकहरू कतिवटा छन्? 16औं योजनाले तय गरेका सुशासनका राष्ट्रिय लक्ष्यका सूचकहरू कति छन् त? सूचकहरू ख 8, ख 10, ग 11, घ 12। कतिवटा सूचक छन्? हो 10वटा सूचक छन् सुशासन अन्तर्गतका। प्रश्न 21, गोलाम सरवार सार्कका कतिौँ महासचिव हुन्? गोलाम सरवार। अप्सन छ कमा 13औं, खमा 14औं, गमा 15औं र घमा 16औं। गोलाम सरवार सार्कका कतिौँ महासचिव हुन् त भन्दाखेरि हो 15औं महासचिव। प्रश्न 21मा छ, 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? अत्यन्तै समसामयिक प्रश्न छ। 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? यो अप्सनहरू छन् सन् 2026 जनवरी 23 देखि 31 सम्म हो कि, खमा सन् 2026 फेब्रुअरी 23 देखि 31 सम्म हो कि, गमा सन् 2026 मार्च 23 देखि 21 सम्म हो कि, घमा सन् 2026 मार्च 23 देखि 31 सम्म हो। 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? हो यो सन् 2026 जनवरी 23 देखि जनवरी 31 सम्म, यो चाहिँ पाकिस्तानमा जनवरी 26 जनवरी 23 देखि 31 सम्म। प्रश्न 22मा शिक्षाको प्रमुख लक्ष्य नै व्यक्तित्व विकास गर्नु हो भन्ने अवधारणा शिक्षाको कुन अर्थसँग निकर्छ? व्यक्तित्व विकास गर्नु भन्ने अवधारणा क सङ्कुचित अर्थ, ख व्यापक अर्थ, ग विश्लेषणात्मक अर्थ र घमा साधारण अर्थ। शिक्षाको प्रमुख लक्ष्य नै व्यक्तित्व विकास गर्नु हो, व्यक्तित्व विकास नै प्रमुख लक्ष्य हो भन्ने भने चाहिँ यस्तोलाई सङ्कुचित अर्थ भनिन्छ। कुनै एउटा मात्रै कुरालाई जोड दियो भने यसलाई सङ्कुचित अर्थभित्र पर्छ।
प्रश्न 23मा उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल कहाँ खुलेको थियो? उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कहाँ खुलेको थियो? क झापा, ख सिराहा, ग जनकपुर र घ सप्तरी। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कहाँ थियो त? हो, यो चाहिँ सिराहामा चन्द्र मिडल स्कुल हो। प्रश्न 24मा उत्तर बाल्यावस्थाका स्वावलम्बी सिपहरू कुन कुन हुन्? तल दिएका मध्ये उत्तर बाल्यावस्थाका स्वावलम्बी सिपहरू कमा खाने, लुगा धुने आदि छ, खमा छ कथा भन्नु, लेख्नु आदि, गमा गीत गाउनु, कुराकानी गर्नु आदि र घमा घुम्नु, नाचगान गर्नु आदि। उत्तर बाल्यावस्थाका स्वावलम्बी सिपहरू हो खाने, लुगा धुने आदि भनेर लेख भनिएको छ। प्रश्न 25मा तलका मध्ये विकासको विशेषता कुन होइन? विकासको विशेषता कुन होइन? कमा छ विकासमा परिवर्तन समावेश हुन्छ, खमा छ विकास पूर्व कथनात्मक हुन्छ, ग विकासको गति समान भए पनि ढाँचा फरक हुन सक्छ र घमा विकासमा व्यक्तिगत भिन्नता हुन्छ। दिएका मध्ये विकासको विशेषता कुन होइन? विकासको गति समान भए पनि ढाँचा फरक हुन सक्छ भन्ने यसको विशेषता चाहिँ यो होइन। प्रश्न नम्बर 26मा कुनै समस्या समाधानको लागि प्राणीले आफैसँग कुरा गर्नु अन्तर्दृष्टि सिकाइ सिद्धान्तको कुन पक्षसँग सम्बन्धित छ? कुनै समस्या समाधान गर्नको लागि प्राणीले आफैसँग आफैले आफैलाई होइन घोतलिनु, आफैसँग कुरा गर्नु भनेको आफै आफैलाई सोच्नु भन्नु खोजेको यो कुनसँग सम्बन्धित छ? कको केन्द्रीय मध्यस्थता, जुन समस्या अन्तर्दृष्टि सिकाइ सिद्धान्तका मुख्य विशेषता अथवा भनौँ मुख्य पक्षहरू हुने केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी, प्रत्यक्षीकरण, आकस्मिक परिवर्तन। समस्या समाधानको लागि प्राणीले आफैसँग कुरा गर्न सक्छ, आफैले आफैलाई सोच्न सक्छ, यस्तो भनेको केन्द्रीय मध्यस्थता। मुख्य चाहिँ केन्द्रीय मध्यस्थता हो। सुरुमा घटनाको प्रत्यक्षीकरण गर्छ, अवलोकन ग्रहण गर्छ र समस्याको बारेमा घोतलिने। प्रश्न 27मा स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको चरणमा कुन पर्दैन? कुन यो चरणमा कुन पर्दैन? क विषयवस्तुको सङ्गठन, सरी छनौट, खमा विषयवस्तुको सङ्गठन, ग विद्यार्थी मूल्याङ्कन, घमा शिक्षण प्रक्रिया। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाका चरणहरू छन्, तपाईँले पक्कै पढ्नुभएको छ। यसमा कुन पर्दैन त भन्दाखेरि विषयवस्तुको सङ्गठन भन्ने चाहिँ यसमा छैन। प्रश्न 28मा स्वव्यवस्थापन व्यवहार कुशल सिपको कुन क्षेत्र अन्तर्गत पर्छ? स्वव्यवस्थापन क मुख्य सोचाइ सिप, ख मुख्य वैयक्तिक सिप, ग मुख्य नागरिक सिप र घमा मुख्य अन्तर्वैयक्तिक सिप। सुव्यवस्थापन व्यवहार कुशल सिपको कुन क्षेत्र अन्तर्गत पर्छ त? यो चाहिँ मुख्य वैयक्तिक सिप अन्तर्गत पर्छ। प्रश्न 29मा सीमित साधन र निश्चित परीक्षणमा आधारित गुण भएको परीक्षणको साधन कुन हो? सीमित साधन र निश्चित परीक्षणमा आधारित गुण भएको परीक्षणको साधन कुन हो त? मापन, ख मूल्याङ्कन, ग परीक्षा, घ अन्तर्वार्ता। सीमित साधन र निश्चित परीक्षणमा आधारित गुण भएको परीक्षणको साधन चाहिँ कुन हो? हो, यो चाहिँ परीक्षा हो। त्यसै गरी प्रश्न 30मा लिड्स थ्योरी केसँग सम्बन्धित छ? लिड्स थ्योरी कक्षा कोठा व्यवस्थापन, तनाव व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, समय व्यवस्थापन। लिड्स थ्योरी केसँग सम्बन्धित छ? हो, यो चाहिँ समय व्यवस्थापन। List the items, estimate the time आदि हुन्छ यसमा फुल फर्म। 31मा लेभिनका अनुसार कार्यमूलक अनुसन्धानका कतिवटा चरण छन्? लेभिनका अनुसार एक्सन रिसर्च कतिवटा चरण छन्? क 3, ख 4, ग 5 र घमा 6। लेभिनका अनुसार कार्यमूलक अनुसन्धान कतिवटा चरण छन् त भन्दाखेरि जम्मा 3वटा चरणहरू छन्। लेभिनका अनुसार कार्यमूलक अनुसन्धानका 3 चरण छन्। प्रश्न तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? कुन चाहिँ अपरेटिङ सिस्टम होइन त कम्प्युटरको? Windows, Linux, Chrome OS, Google. Operating system कुन होइन त? हो, यसमा यो आन्सर चाहिँ गुगल चाहिँ अथवा गुगल पावर पोइन्ट यो अपरेटिङ सिस्टम होइन। प्रश्न 33मा चाहिँ Chrome OS, Linux, Windows operating system हुनु भने यो गुगल र पावर पोइन्ट चाहिँ होइन, यो गुगल हुनुपर्थ्यो यहाँ। प्रश्न 33मा कम्प्युटरको सीमितता तलका मध्ये कुन हो? लिमिटेसन कुन हो? Accuracy, data security, health issues, multitasking.
कम्प्युटरको सीमितता कुन हो त भन्दाखेरि हेल्थ इस्युज है। चाहिँ प्रश्न 34मा which is the preferable format to store an image in the computer? Computer कुन चाहिँ फर्मेट चाहिँ प्रिफरेबल छ इमेजहरू कम्प्युटरमा सेभ गर्नको लागि, स्टोर गर्नको लागि? Analog format, digital format, hand sketch, all of the above. कुन चाहिँ हो त? चाहिँ डिजिटल फर्मेट। प्रश्न 35, इमेजको फाइल एक्सटेन्सन तलको मध्ये कुन हो? इमेजको जसरी पावर पोइन्टको पिपिटी भने जस्तै इमेजको के हो? .png, .img, .pct, .txt इमेजको file extension हो .png। प्रश्न 36मा which of the following is a type of cyber security? Cyber सेक्युरिटीको प्रकार कुन हो? Cloud security, network security, application security, all of the above. यसको सही आन्सर हो अल अफ the above. प्रश्न 37, which of the following is not a cyber crime? Cyber crime कुन चाहिँ होइन दिएको मध्ये? Denial of service, man in the middle, malware, compliance. Cyber क्राइमको चाहिँ कुन होइन तलको मध्ये भन्दाखेरि यो कम्प्लायन्स भन्ने चाहिँ साइबर क्राइमभित्र पर्दैन। प्रश्न 38मा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? कसले गर्ने व्यवस्था जुन आधार छ, कानुनी आधार छ अथवा कसले गर्ने प्रावधान छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति क शिक्षा मन्त्रालय, ख नेपाल सरकार, ग लोकसेवा आयोगको अध्यक्ष लगायतका सदस्यहरू, घमा सिफारिस समिति। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ भन्दाखेरि नेपाल सरकारले गर्छ। प्रश्न 39, कुनै विद्यालयको नाम परिवर्तन गर्दा, सार्दा वा बन्द गर्दा कसको राय लिइने व्यवस्था छ? कुनै पनि विद्यालयको नाम परिवर्तन गर्दा, सार्दा वा बन्द गर्दा कसको राय लिने व्यवस्था छ? क शिक्षा मन्त्रालय, ख जिल्ला शिक्षा समिति, ग सम्बन्धित विद्यालय व्यवस्थापन समिति र घमा स्थानीय तह। कुनै विद्यालयको नाम परिवर्तन गर्दा, सार्दा वा बन्द गर्दा जिल्ला शिक्षा समितिको जुन राय लिइने व्यवस्था छ, जुन ऐनमा उल्लेखित छ। प्रश्न 40, विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारमा कक्षा कोठाको सामान्यतया उचाइ कति हुनुपर्छ भनिएको छ? शिक्षा नियमावलीमा विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारमा कक्षा कोठाको सामान्य उचाइ चाहिँ 7 फिट, खमा 8 फिट, गमा 9 फिट र घमा 10 फिट। कति फिट हुन्छ भनिएको छ यसको उचाइ भन्दाखेरि 9 फिट हुनुपर्छ भनिएको छ सामान्यतया। प्रश्न 41, उचित र पर्याप्त कारण भएमा शिक्षकलाई कति प्रकारका सजाय गर्न सकिने व्यवस्था शिक्षा नियमावलीले मा उल्लेख गरिएको छ? 4, 5, 6, 7। कति किसिमका अथवा कति प्रकारका सजाय हुन सक्ने छ शिक्षकलाई भन्दाखेरि 5 प्रकारका सजाय हुन सक्ने भनिएको छ यदि उचित र पर्याप्त कारण भएमा। प्रश्न 42, शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारम कति अनुसूचीमा उल्लेख छ? शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारम कति अनुसूचीमा उल्लेख छ त? अनुसूची 15, अनुसूची 16, अनुसूची 17 र अनुसूची 18। यो शिक्षा नियमावली 59मा कति अनुसूचीमा शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारम छ? अनुसूची 16मा छ। प्रश्न 43मा शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भएको हो? शिक्षक सेवा आयोग नियमावली 57 को भनेको यो विष 2078 पुस 19, विष 2078 माघ 19, विष 2078 फाल्गुन 19 र विष 2078 चैत्र 19। कहिले हो त? कहिले भएको हो त? यो चाहिँ विष 2078 पुस 19मा। प्रश्न 44, नेपालको संविधानमा न्याय सम्बन्धी तलका मध्ये कुन हकको व्यवस्था छैन? न्याय सम्बन्धी कुन चाहिँ व्यवस्था छैन त? क प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। ख असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ। ग कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार मानिनेछ। र घमा व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। नेपालको संविधानमा न्याय सम्बन्धी तलका मध्ये कुन हकको व्यवस्था छैन? यो चाहिँ कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार मानिनेछ भन्ने यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ छैन। प्रश्न 45, तलका मध्ये समूहमा नमिल्ने कुन हो? रामेछाप, सिन्धुली, उदयपुर, रसुवा समूहमा कुन मिल्दैन त? सजिलो प्रश्न छ। यो चाहिँ उदयपुर चाहिँ मिलेन। त्यसै गरी प्रश्न नम्बर 46मा oxygen is to burn, carbon dioxide is to के हो त? Oxygen is to burn, carbon dioxide is to extinguish, melt, explode, cover up. अक्सिजनले बाल्न सहयोग गर्छ, कार्बन डाइअक्साइडले निभाउने, एक्सटिङ्गिस भनेको निभाउन सहयोग गर्छ भनेको। प्रश्न 47मा छ, fill in the missing number in the question mark. Missing number कति हुन्छ? यो चाहिँ तपाईँले क्वेसन मार्कमा राख्नु। यो चाहिँ तपाईँले यसमा यसरी गर्नु होला। जस्तै यसमा 6 5 11, 2 11 9 20 भयो। यता पनि तपाईँको 4 होइन 7 4 11 9 20 भयो। अब यहाँ 8 7 5 भने चाहिँ कति भयो? 5 हुने भयो है त। प्रश्न 48 हेरौँ। Which of the following is the synonym of abhor? Abhor भन्नेको शब्दको सिनोनिम के होला दिएका हुँदा हेट, लभ, लाइक, कन्फ्युज। कुन हुन्छ त? हो, यो चाहिँ हेट हुन्छ। एभोर भनेको यसको सिमिलर वर्ड हेट हो। यो चाहिँ तपाईँले क्वेसन मार्कमा जुन भएको छ नि, कुन चाहिँ इमेज चाहिँ मिल्छ तपाईँले गर्न सक्नुहुन्छ।